नमस्कार सबैजनालाई, आइसिटी फ्रेममा यहाँलाई स्वागत छ। यस युट्युब च्यानलमा टेक्नोलोजी सम्बन्धी हरेक दिन नयाँ नयाँ भिडियोजहरू प्राप्त गर्न सक्नुहुनेछ, त्यसैले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियोमा हामी घरबेटीको बारेमा कुरा गर्छौं, अर्थात् घरबेटी.com। घरबेटी वेबसाइट मार्फत तपाईले अनलाइनबाट नै घर भाडामा अथवा लिन अथवा दिन सक्नुहुनेछ। यदि तपाईले काठमाडौँका कुनै पनि घर, फ्ल्याट, कोठा आदि भाडामा लिन चाहनुहुन्छ भने यस वेबसाइटले तपाईलाई एकदमै सहयोग गर्ने गर्दछ। तपाईहरु सबैजनालाई थाहा नै छ होला काठमाडौँमा घर भाडामा पाउन कति झन्झटहरू बेहोर्नुपर्छ भनेर। यस्तो अवस्थामा तपाईले काठमाडौँका हरेक घरमा घर भाडामा खाली छ कि छैन, फ्ल्याट भाडामा छ कि छैन, अपार्टमेन्ट भाडामा छ कि छैन भनेर हिँड्नुभन्दा अनलाइनबाट नै केही समयमा आफ्नो लागि छानी छानी घरहरू भाडामा लिन सक्नुहुन्छ। र यदि तपाईँ घर भाडामा दिन पनि चाहनुहुन्छ भने यस वेबसाइटबाट नै एउटा युजर एकाउन्ट बनाएर आफ्नो घर भाडाको लागि विज्ञापन पनि गर्न सक्नुहुन्छ। र आज हामी तपाईलाई घर भाडामा लिनको लागि के के प्रोसेसहरू गर्नुपर्छ, साथसाथै घर भाडामा दिनको लागि पनि के के प्रोसेस गर्नुपर्छ त्यसको बारेमा यस भिडियोमा जानकारी गराउनेछौँ। सर्वप्रथम तपाईले सबैभन्दा पहिला घरबेटी.com को वेबसाइट भिजिट गर्नुपर्ने हुन्छ, जसको लिङ्क तपाईले यसमा देख्न सक्नुहुन्छ। र यो भिजिट गरिसके पश्चात तपाईले अब यसमा आफ्नो लागि छानी छानी बिल्डिङ अथवा फ्ल्याट, रुम, स्पेस, कुनै पनि स्पेस अथवा अपार्टमेन्ट अथवा होस्टेलहरू छानी छानी प्राप्त गर्न सक्नुहुन्छ। यसमा देखाइएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका घरहरू, रुमहरू, फ्ल्याटहरू एभाइलेबल भएको छ। सपोज म तपाईलाई यसमा आज एउटा रुम लिएर पनि देखाउँछु। रुमहरू लिनको लागि हामीले के के प्रोसेस गर्नुपर्छ त्यो कुरा पनि म तपाईलाई देखाउन चाहन्छु। सपोज म एउटा यहाँ रुम सेलेक्ट गर्छु हैन, रुममा म एउटा यो रुम सेलेक्ट गर्छु। सपोज पक्नु म तपाईलाई यो रुम सेलेक्ट गरेर देखाउँछु। र यसमा भनेको छ, यसको प्राइस भनेको छ मन्थली 7000, यसको प्राइस रहेको छ मन्थली 7000। र यस रुमको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने यहाँ भ्यू डिटेल भन्ने अप्सन छ र भ्यू डिटेलमा जानुहोस्। र भ्यू डिटेलमा गइसके पश्चात तपाईले अब रुमको पिक्चर पनि यसमा देख्न सक्नुहुन्छ। यहाँ यस एरो बटनले तपाईले रुमको चारैतिरको यसको वालहरू देख्न सक्नुहुन्छ। यस्तो किसिमको वाल रहेको छ, रुम रहेको छ। त्यो फ्यासिलिटी यस घरबेटी.com ले दिएको छ। तपाईले रुम पनि हेर्न सक्नुहुन्छ र साथसाथै के के फ्यासिलिटी एभाइलेबल छ तपाईले यसमा देख्न सक्नुहुन्छ। र यस फ्ल्याट लिनुभयो भने तपाईले विभिन्न किसिमका फ्यासिलिटिजहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, जस्तै पार्किङ बाइक भनेको छ यसमा, वाटर बोरिङहरू, वाटर ड्रिङ्किङहरू हैन, सेयरिङ टिभी च्यानल केबलहरू यसमा एभाइलेबल छ। सो तपाईलाई यदि यो रुम मन परेको छ भने तपाईले यसलाई बुक now भन्ने अप्सनमा क्लिक गरेर यसलाई बुक पनि गर्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ 15 अप्लाइड भनेको छ र त्यस्तै 153 भ्युज भनेको छ। यो भनेको के हो भने 15 जनाले यस रुम बुक गरिसकेको छ र अब त्यो घरबेटी जुन यस रुमको घरबेटी हो त्यो मान्छेले कसलाई दिन चाहने हो उसले अब त्यो रुम चाहिँ एभाइलेबल गराउँछ। र त्यस्तै गरी तपाईले यस रुम चाहिँ कहाँनिर छ त्यो लोकेसन प्राप्त गर्न पनि सक्नुहुन्छ। यस गुगल म्यापबाट त्यो रुम एक्ज्याक्ट कुन ठाउँमा छ भन्ने कुरा प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईलाई एकदमै हेल्प गर्नेछ रुम फाइन्ड आउट गर्नको लागि। सो यो त भयो, अब हामीले रुम कसरी हेर्ने, रुमको बारेमा डिटेल बुझ्यौँ। र यदि म यस रुमलाई बुक गर्न चाहन्छु भने के गर्ने, त्यसको लागि सिम्पली बुक नाउमा क्लिक गरिदिनुहोस्। बुक नाउमा क्लिक गरिसके पश्चात यसमा एउटा तपाईले आफ्नो नाम भर्नुहोस्, इमेल भर्नुहोस् र मोबाइल नम्बर भर्नुहोस्। सपोज म यसमा मेरो नाम भरिदिन्छु रञ्जित श्रेष्ठ, र त्यस्तै गरी मैले इमेल पनि राखेँ र त्यस्तै गरी मैले आफ्नो मोबाइल नम्बर पनि राखेँ र त्यसपछि अप्लाई now बटनमा क्लिक गरिदिनुहोस्। र यति क्लिक गरिसके पश्चात तपाईले यस रुम बुक गर्नुभएको छ हैन, बुक गर्नुभएको छ। यदि अब त्यस बुक गरिसके पश्चात अब यस रुमको घरबेटीले तपाईलाई फोन गर्नेछ अथवा मेल गर्नेछ र तपाईलाई यस रुम तपाईको हुन्छ कि हुँदैन भनेर कन्फर्म गर्नेछ। यसरी त भयो तपाईले आफ्नो कुनै पनि रुम, अपार्टमेन्ट अथवा फ्ल्याट लाई चाहिँ भाडामा लिन सक्नुहुनेछ। र अब तपाई यदि आफ्नो घर भाडामा दिनका लागि चाहनुहुन्छ भने त्यसको लागि के गर्ने, त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो एउटा युजर एकाउन्ट बनाउनु पर्नेछ र त्यसको लागि सबैभन्दा पहिला पोस्ट प्रपर्टी भन्ने अप्सनमा जानुहोस् र यसमा जानुहोस् र यसमा गइसके पश्चात एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, अर्थात् तपाईले यसमा एउटा युजर एकाउन्ट रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। जस तपाईले रजिस्ट्रेसन गर्नुहोस्, यसमा विभिन्न फर्महरू फिलअप गरेर मैले यसमा फिल गरिदिन्छु। सपोज सबै डिटेलहरू पुरा गरिसके पश्चात रजिस्टर अप्सनमा क्लिक गरिदिनुहोस्। र यति भइसके पश्चात अब तपाईले अघि प्रोभाइड गर्नुभएको इमेलमा एउटा कन्फर्मेसन मेल आउँछ, त्यो कन्फर्म गर्नुहोस् र कन्फर्म गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मेलमा जानुपर्ने हुन्छ र म मेरो जिमेलमा जान्छु र जिमेलमा गइसके पश्चात तपाईले यसमा देख्न सक्नुहुन्छ room rent Gharbeti.com confirm your account भनेको छ, यसमा क्लिक गरिदिनुहोस्।
र अब यसलाई कन्फर्म गर्नको लागि क्लिक here भन्ने अप्सन तपाईले यसमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनुहोस्। र यति भए पश्चात तपाईको अब यस युजर एकाउन्ट रजिस्टर भइसकेको छ। अब तपाईले यसमा लगइन गर्नुपर्ने हुन्छ र तपाईको युजर नेम के रहेको छ, युजर नेममा तपाईले अघि प्रोभाइड गर्नुभएको इमेल राखिदिनु भयो हुन्छ। र इमेल र पासवर्ड राखिसके पश्चात तपाईले लगइन अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसके पश्चात तपाईले अब यस्तो किसिमको एउटा छुट्टै ड्यासबोर्ड देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले पोस्टहरू गर्न सक्नुहुन्छ, आफ्नो रुमको फ्ल्याटको फोटोहरू खिचेर पोस्ट गर्नुपर्ने हुन्छ। मैले अहिले चाहिँ कुनै पनि एउटा फोटोहरू खिचेको छैन, त्यसैले यसमा म तपाईलाई त्यो कुरा चाहिँ देखाउन सक्नुहुन्छ हैन। सपोज तपाईँ कुनै पनि एउटा रुम चाहिँ भाडामा दिन चाहनुहुन्छ भने एड न्यू प्रोपर्टी भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र यसमा क्लिक गरिसके पश्चात प्रोपर्टी टाइप सेलेक्ट गर्नुपर्ने हुन्छ हैन। प्रोपर्टी टाइपमा कस्तो टाइपको प्रोपर्टी हो, जस्तै रुम भाडामा दिन चाहनुहुन्छ भने रुममा क्लिक गरिदिनुहोस्, बिल्डिङ भाडामा दिन चाहनुहुन्छ भने बिल्डिङ क्लिक गरिदिनुहोस्। र यो क्लिक गरिसके पश्चात सिटी अथवा नेम हैन, यसमा चाहिँ काठमाडौँ, पोखरा, विराटनगर कुन चाहिँ सिटीमा चाहिँ तपाईको रुम रहेको छ त्यो कुरा पनि स्पेसिफाई गर्नुहोस् र साथसाथै लोकेसन पनि दिनुहोस् हैन। लोकेसन दिनुभयो भने एकदमै सजिलो हुनेछ र यो लोकेसन दिनुहोस् र फ्लोर पनि दिनुहोस्, कुन चाहिँ फ्लोर रहेको छ हैन, र रुमको साइज अथवा अपार्टमेन्ट घरको साइजहरू त्यो दिनुहोस् र एमाउन्ट भनेको छ यस रुमको अथवा अपार्टमेन्ट तपाईले जुन दिन चाहनु भएको छ भाडामा त्यसको चाहिँ चार्ज कति लाग्छ, मन्थली चार्ज कति लाग्छ त्यो कुरा पनि स्पेसिफाई गर्नुहोस्। र डिस्क्रिप्सनहरू पनि तपाईले विभिन्न कुराहरू लेख्न सक्नुहुन्छ, आफ्नो रुमको अथवा जुन भाडामा दिन चाहनुहुन्छ त्यसको बारेमा डिस्क्रिप्सनहरू राम्रोसँग दिन सक्नुहुन्छ। हाउस नम्बर यदि तपाईको घर नम्बर छ भने घर नम्बर पनि स्पेसिफाई गर्न सक्नुहुन्छ। र त्यस्तै फर भन्ने अप्सन छ, तपाईले सेल गर्न चाहनुहुन्छ हैन, सेल गर्न चाहनुहुन्छ भने अथवा बेच्न चाहनुहुन्छ भने तपाईले सेल अप्सन यसमा चुज गर्नुहोस्। र त्यस्तै गरी अर्को भनेको छ प्रोपर्टी डिटेलमा आउनुहोस् र प्रोपर्टी डिटेलमा बेडरुमहरू कतिवटा छ हैन त्यो कुरा पनि स्पेसिफाई गर्नुहोस्। किचन रुम, लिभिङ रुम, यो चाहिँ अपार्टमेन्ट छ भने अथवा फ्ल्याट छ भने यसको बारेमा त्यो कुराहरू जानकारी गराउन सक्नुहुन्छ। र फ्यासिलिटी भनेको छ, फ्यासिलिटीमा तपाईले विभिन्न सुविधाहरू स्पेसिफाई गर्न सक्नुहुन्छ। त्यस तपाईले प्रोभाइड गर्न लागेको अथवा भाडामा दिन लागेको फ्ल्याट अथवा अपार्टमेन्ट अथवा रुम भनौँ, त्यसमा कुन कुन फ्यासिलिटीहरू एभाइलेबल गराउन सक्नुहुन्छ त्यो कुराहरू पनि तपाईले यसमा स्पेसिफाई गर्न सक्नुहुन्छ। र यसमा प्रिफरेन्स अथवा यदि स्टुडेन्टलाई मात्र भाडामा दिन चाहनुहुन्छ अथवा म्यारिड कपलको लागि पनि भाडामा दिन चाहनुहुन्छ अथवा सबैको लागि भाडामा दिन चाहनुहुन्छ, फरेनहरूको लागि पनि भाडामा दिन चाहनुहुन्छ भने त्यो कुरा यसमा मार्क गर्न सक्नुहुन्छ। जस्तै तपाईले बिहे गरेको मान्छेलाई मात्र त्यस रुम अथवा अपार्टमेन्ट भाडामा दिन चाहनुहुन्छ भने तपाईले म्यारिडमा क्लिक गरिदिनुहोस् अथवा स्टुडेन्टलाई पनि भाडामा दिन चाहनुहुन्छ भने स्टुडेन्ट पनि क्लिक गरिदिनुहोस् हैन। त्यो क्लिक गरेपछि सजिलो हुन्छ। र त्यस्तै गरी लोकेसन भनेको छ, लोकेसनमा तपाईले तपाईको त्यस भाडामा दिन चाहने रुम अथवा अपार्टमेन्ट अथवा फ्ल्याट कुन लोकेसनमा पर्छ त्यो एक्ज्याक्ट लोकेसन तपाईले यसबाट दिन सक्नुहुन्छ। यहाँ क्लिक गरिदिनुहोस् अथवा यहाँ एड्रेस भनेको छ, यो एड्रेसमा तपाईले क्लिक गरिदिनु भयो भने अटोमेटिकली यसले आफ्नो एड्रेस लिन्छ हैन। यो लिइसके पश्चात अब तपाईले आफ्नो भाडामा दिन चाहेको रुम अथवा अपार्टमेन्ट अथवा फ्ल्याटको फोटो खिचेर यसमा राख्न सक्नुहुन्छ। र यति भइसके पश्चात अब तपाईले सेभ भनेर क्लिक गरिदिनुहोस् र यति भएपछि तपाईको यस भाडामा दिन चाहेको कुनै पनि रुम, फ्ल्याट अथवा ऊ चाहिँ अब घरबेटी.com को वेबसाइटमा देखिनेछ। र यसरी तपाईले सजिलैसँग चाहिँ आफ्नो भाडामा दिन चाहेको रुम, फ्ल्याटहरू चाहिँ बेच्न अथवा भाडामा दिन सक्नुहुनेछ। र यदि तपाईलाई यस भिडियो मनपर्छ भने अवश्य पनि लाइक गर्न नभुल्नुहोला र साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। साथसाथै हाम्रो यस युट्युब च्यानलमा विभिन्न किसिमका टेक्नोलोजी सम्बन्धी टिप्स एन्ड ट्रिकहरू पनि प्राप्त भइरहनेछन्, त्यसैले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।